हाम्रो आन्दोलन जारी छ।
नेपाल सरकारले, संघीयताको सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले जनतासँग बाचा गरेका थियौँ, हामी जनप्रेमी हो, जनविरोधी काम गर्दैनौँ भनेर। तर अहिले आएर जनताको माझमा उहाँहरूले चाहिँ विशेष किसिमले चाहिँ जनताको भावनालाई फुल्केर 20 मिटरको खोला करिडोर बनाउने अनि त्यसैलाई थप साउन 30 गतेदेखि 40 मिटरको थप बनाउने भनेर जुन गैर न्यायिक कार्य गर्न लागेको छ, त्यसको विरोधमा आज हामीले ज्ञापन पत्र बुझाउन लागेको हो।
अब हामीले न्याय पाउनु पर्यो। हामी भूमिहीन हुनु भएन, हामी चाहिँ घरबार दिनु हुनु भएन, बालबच्चा परिवार सडकमा आउँछ, बिचली हुन्छ। हामीले निकाल्ने खोज्यो जबरजस्ती भने हामी पनि छोड्नेवाला चाहिँ हामी पछि ब्याक हुनेवाला थियो। अगाडि मर्नु पर्ने मर्ने हो। अब किन नरहेपछि किन के को लागि बाँच्ने?
20 मिटर चाहिँ जुन चाहिँ यो चाहिँ पहिला नै कायम गरिरहेको अवस्थामा अहिले थप चाहिँ अदालतले चाहिँ यो जनताको चाहिँ विपरीत चाहिँ तपाईँको उहाँहरूले चाहिँ अर्को 20 थप भनेर चाहिँ जुन निर्णय गर्नुभयो त्यसको चाहिँ हामीले माग राख्दै त्यसको चाहिँ भोट चाहिँ विरोध गर्दै त्यो चाहिँ माग चाहिँ हामीले चाहिँ हुनु हुँदैन भन्ने चिज हामीले चाहिँ यहाँ चाहिँ सबै
कस्ता कस्ता छन् आन्दोलनका कार्यक्रम? कस्ता कस्ता छन् कार्यक्रमहरू?
कार्यक्रम हाम्रो यस्तै अब बागमती, बिसमती, यो धोबी खोला, करखुसी यस्तै साथीभाइहरू सबै जुन मापदण्डभित्र परेको छ उनीहरू प्लस अरूले पनि साथ दिइरहेको छ हामीलाई।
धन्यवाद।
यो आन्दोलन कुनै रहरले गरेको आन्दोलन होइन। यो आन्दोलन वर्षौँ वर्षदेखि आफ्नो पिता पुर्खाहरूको जुन बस्दै गरेको घरलाई राज्यले एकतर्फी ढङ्गबाट हतपत किसिमबाट जनताको घरबार जुन विस्थापित गर्न खोजेको छ त्यो विस्थापित गर्न पाइँदैन भन्ने त्यो सम्बन्धित निकायलाई अहिले आज हामी भक्तपुरको यो ऐतिहासिक यो स्थानमा नगरपालिकामा हामी नगर प्रमुख लगायत हामी राज्यलाई ध्यान आकर्षण गर्नलाई चाहिँ आज सबैजना यहाँ जम्मा भएर आएका हौँ।
यो चाहिँ राज्यले एकतर्फी ढङ्गबाट न्यायालयले निर्णय गरेको अवस्था छ, तर त्यसलाई खारेजको अवस्था भएर र यस्तो यो दसैँको हाम्रो हिन्दूहरूको महान चाड दसैँको मुखमा आएर यो जनतालाई दुःख दिने काम भइरहेको छ। तसर्थ यसलाई चाहिँ तत्काल अझै यो आन्दोलन चर्किने अवस्थामा छ र राज्यले अब यिनीहरूले के गर्छ भनेर हेरिरहेको अवस्था भएको भएर यसरी हामीले अहिले ज्ञापन पत्र बुझाउँदै हामीले गरिरहेको अवस्थालाई अझै पनि यसलाई यो दुखिरहेको घाउलाई नुन छर्किने अवस्था भयो भने त यसले व्यापक ठुलो चाहिँ ठुलो अवस्था सिर्जना हुने भएकोले यसलाई समयमै राज्यले यसलाई समन्वय गरेर यसलाई यो चाहिँ कदर गरेर यो जुन चाहिँ न्यायाधीशले जसले न्यायाधीशले यो गर्नुभएको थियो नि, उहाँ न्यायाधीशको दिमाग के भएको अवस्था थियो, उहाँले नै यसलाई पहल गरेर यो खारेज हुनैपर्छ। किनभने यसले गर्दाखेरि व्यापक राज्यको चाहिँ आधा जनता नै यसलाई चाहिँ डाइरेक्ट असर गर्नुपर्ने भएको यसलाई तत्काल खारेज गर्नुपर्ने अवस्था छ। हामी महिलाहरू समेत आज यो तिजको दिनमा हामी यसरी नै सडक आन्दोलन गर्नु परेको अवस्था चाहिँ धेरै दुःखदायक अवस्था छ। तसर्थ यो पुरै महानगरपालिका, नगरपालिका लगायत सम्पूर्णले यसलाई आफ्नो समस्या ठानेर यसलाई चाहिँ खारेज गरिदिनुहुन्छ भन्ने हाम्रो निवेदन छ।
हाम्रो आन्दोलन जारी छ। वैज्ञानिक सडक तथा खोलाको मापदण्ड खारेज गर। वैज्ञानिक सडक तथा खोलाको मापदण्ड खारेज गर।
खोलाको मापदण्ड खारेज गर, गैर न्यायिक सडक विस्तार, गैर न्यायिक सडक विस्तार बन्द गर, खोला मिच्नेलाई कारवाही गर, खोला मिच्नेलाई कारवाही गर, पाइँदैन, गैर न्यायिक सडक विस्तार खारेज गर, गैर न्यायिक सडक विस्तार खारेज गर, खोलाको मापदण्ड खारेज गर, खोलाको मापदण्ड खारेज गर, गैर न्यायिक सडक विस्तार बन्द गर।
आज मध्यपुर थिमी नगरपालिकामा ध्यानाकर्षण पत्र बुझाउनु भएका उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष आदरणीय सुमन सायमीज्यू, त्यसै गरी विभिन्न सरकारद्वारा समूहबाट आउनुभएका मैले धेरै विशिष्ट व्यक्तिहरू देखिरहेको छु। म सम्पूर्णलाई एकमुष्ट मैले सम्बोधन गरेँ। सम्पूर्ण आज यो कार्यक्रममा सहभागी हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मध्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार, जो जो लगाएको अभिवादन गर्दछु। सर्वप्रथम त म सम्पूर्णलाई मध्यपुर थिमी नगरपालिकामा हार्दिक स्वागत गर्न पनि चाहन्छु। जुन आज तपाईँले हामीलाई जुन ध्यानाकर्षण पत्र बुझाउनु भयो, यो पक्कै पनि अहिले सर्वोच्च अदालतले जुन निर्णय गरिसकेपछि मापदण्डको नाममा काठमाडौँ उपत्यकाका जनतालाई जुन उठवास हुने कुरा आइसकेपछि सर्वप्रथम हामीले यो कुरा मेयर फोरमसँग राख्यौँ र हामी तत्कालै सहरी विकास मन्त्रीलाई हामीले भेटघाट गऱ्यौँ र उहाँलाई हामीले तपाईँ काठमाडौँ उपत्यकावासीको एउटा नेता पनि भएको कारणले गर्दाखेरि यो विषयलाई तपाईँले चाहिँ गम्भीर रूपमा चाहिँ सोध्न पनि हामीले अनुरोध गऱ्यौँ। त्यस अन्तर्गत उहाँले अहिले एउटा सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ समिति पनि बनाइसक्नु भएको छ र 25 गतेभित्रमा प्रतिवेदन बुझाउने भनी पनि भएको छ। त्यस कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिका यो विषयमा अत्यन्त गम्भीर रहेको तपाईँलाई म यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। म पनि एउटा पीडित समूहकै नेतृत्व गरेर आज जुन स्थानमा छु, विगतमा यहाँ स्थानीयलाई उठवास हुने गरी जुन सडक विस्तार क्रममा सुमन सायमीजी यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ। म अग्रपन्थीमा रहेर मैले यसको उहाँको नेतृत्वमा म पनि सहभागी भएको थिएँ। र त्यसै गरी हनुमती करिडोर निर्माण गर्ने क्रममा जुन हामीले 21 सालको मापदण्ड अनुसार चाहिँ काम गर्नुभन्दा जबरजस्ती हनुमती करिडोर निर्माण थाल्ने गरिसकेपछि हनुमती करिडोर पीडित समिति भनेर हाम्रो ओम दाईको नेतृत्वमा म प्रमुख सल्लाहकारको रूपमा मैले काम पनि गरेको छु। र हामीले त्यो बखतमा हामीले यहाँबाट हजारौँ जनता लिएर हामीले सिडिओ कार्यालयमा पनि हामी घेराबन्दी गर्न गएका थियौँ। त्यसपछि यो दुइटै कार्यहरू हटेको अवस्था थियो र फेरि अहिले सर्वोच्च अदालतले 20 मिटर थप गरिसकेपछि अहिले जनता अत्यन्त पीडित छन्। काठमाडौँ उपत्यका वासीहरू अत्यन्त पीडित छन्, यही हामीले मनन गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो 25 गते जुन प्रतिवेदन आउँछ त्योभन्दा अगाडि हिजो हामीले मेयर फोरमको सचिवालय बैठक मार्फत 23 गते हामीले कागेश्वरी मनोहरामा हामीले मेयर फोरमको यही विषयलाई प्रमुख एजेन्डा राखेर हामी बैठक बस्दैछौँ। पक्कै पनि काठमाडौँ उपत्यकाको 18वटा पालिकाले यसलाई साथ दिनेछ र तपाईँको भावना अनुसार काम गर्नेछ भने पनि हामीले एउटा ठोस निर्णय पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यो बैठक मार्फत हामी एउटा ठोस निर्णय पनि हामी गर्छौँ र 25 गतेको प्रतिवेदनले सरकारले पुनरावलोकन गर्न बाध्य पनि छ भन्ने पनि मैले विश्वास लिएको छु। र साथसाथै यो पुनरावलोकन गर्ने क्रममा अघि हाम्रो उपेन्द्रज्यूले भने जस्तै हामी नगरपालिका पनि विपक्ष भएको कारणले गर्दाखेरि हामी पनि पुनरावलोकन गर्नेतिर हामी लाग्ने पनि तपाईँलाई वचन व्यक्त गर्न चाहन्छु। र जुन यो अहिले यो समस्या आइरहेको छ, यो बारम्बार नआउनको लागि यसपटकको यो जुन तपाईँहरूको यो जुन यो अहिले ध्यानाकर्षण मात्र गरिरहेका छन्, भोलि आन्दोलन गर्न बाध्य नपरोस्, यसको लागि पनि सरकार सचेत हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा तपाईँले जुन यो सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाउनु नपरोस्, यही 25 गते टुङ्गोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूको साथमा मध्यपुर थिमी नगरपालिका रहेको पनि जानकारी गराउँदै म सम्पूर्णलाई फेरि एकपटक हार्दिक धन्यवाद व्यक्त गरेँ। मेरो धन्यवाद। जय मध्यपुर।
धन्यवाद हाम्रा मध्यपुर टिभीका प्रमुखज्यू, उहाँले निश्चय पनि हाम्रो जुन इच्छा थियो, आकाङ्क्षा थियो, त्यही अनुसारले उहाँले साथ जुन समर्थन गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यसको लागि हामीले मध्यपुर थिमी नगरपालिकाका प्रमुख तथा उप प्रमुखज्यूलाई
धन्यवाद भन्नै पर्छ र एकपल्ट ताली पनि बजाइदिनुपर्छ। निश्चय पनि हामीले जुन अहिले यो शान्तिपूर्ण अभियान चलाएका छौँ, आज मध्यपुर थिमी आउँदै गर्दा काठमाडौँ महानगरपालिकामा पनि हामीले ध्यानाकर्षण पत्र दियौँ, ललितपुर महानगरपालिकामा पनि ध्यानाकर्षण पत्र दियौँ। आज मध्यपुर थिमीमा प्रवेश गर्दै गर्दा यो साङ्केतिक रूपमा भक्तपुर पनि प्रवेश गरियो भनेर बुझ्न सकिन्छौँ। यसकारण उपत्यकाको तिनै जिल्लामा हामीले शान्तिपूर्ण रूपमा ध्यानाकर्षण पत्र दिएका छौँ। यतिले मात्र पुग्दैन, यो अदालतको विषय भएको भएर अदालतका ती विवेकहीन भ्रष्ट न्यायाधीशलाई खबरदारी गर्नको लागि, यो निर्णयलाई पुनरावलोकन गर्नको लागि अझै हाम्रो यो कार्यक्रम जारी राख्नुपर्छ, यो आन्दोलनलाई जारी राख्नुपर्छ। अब हामी एउटा बृहत आमसभा र बृहत जनप्रदर्शन गर्नेछौँ। यो दुईटा कार्यक्रम हामीले गर्ने सोच बनाएका छौँ। त्यसको लागि सुमन सायमीजीले केही थप कुरा राख्नुहुनेछ। यति भन्दै म रविन्द्र कुमार श्रेष्ठ बिहार मार्चबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद रविन भाइ। मध्यपुर थिमीका मेयर हाम्रा साथी सुरेन्द्र श्रेष्ठज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण पीडितहरूमा मेरो न्यानो अभिवादन ज्वजलपा। घाम एकदम चर्को लागिरहेछ होइन? घाम चर्को लागिरहेछ, त्यो घामभन्दा चर्को पीडा हामीलाई भइरहेछ, त्यो घामभन्दा चर्को पीडा हामीलाई भइरहेछ। यो जुन मापदण्डले गर्दाखेरि, जुन सडक तथा खोला मापदण्डले गर्दाखेरि, खोला तथा सडक मापदण्डले गर्दाखेरि हामी पुर्खौँदेखि उपभोग्दै गर्दै आएको हाम्रो जमिनबाट विस्थापन हुन गइरहेका छौँ। मापदण्डको नाममा जनताको निजी सम्पत्ति रोका गरिएको छ, मापदण्डको नाममा जनताको उठीवास भएको छ। त्यही भएको कारणले यो अव्यवहारिक त्रुटिपूर्ण जुन सामान्य सर्वोच्च अदालतले गरेको तुरुन्तै खारेज हुनुपर्छ, यो तुरुन्तै खारेज हुनुपर्छ। त्यति मात्र होइन, सडकको मापदण्ड हामीले जुन गैरन्यायिक सडक विस्तार भयो भनेर 68 सालदेखि आन्दोलन गरेर मुद्दा राखेर 74 साल 6 महिना 2 गते फुल बेन्चबाट निर्णय गरेर सरकारलाई निर्देशात्मक आदेश जारी भइसकेको छ। तैपनि त्यो सरकारले सुनेको छैन। हाम्रो मापदण्ड जिउका त्युँ छ र हाम्रो सम्पत्तिलाई रोका गरिएको छ, त्यो फुकुवा हुनुपर्छ। त्यो खोलाको मापदण्ड मात्र होइन, सडकको मापदण्ड पनि उत्तिकै समस्या छ, एउटै समस्या हो भनेर मैले तपाईँहरूलाई बुझाउन चाहन्छु। सडक पीडित तथा हाम्रा खोला मापदण्डका पीडितहरूलाई भन्न चाहन्छु, यदि खोलाको मापदण्ड र खारेज भयो अरे सडकको भएन भने तपाईँहरू चुप लगाएर बस्नुहुन्छ? सँगै आउनुपर्छ। समस्या एउटै छ भन्ने बुझ्नु। त्यही भएको कारणले हामीले अब सडक तथा खोला मापदण्ड खारेज हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। यसलाई चाहिँ अब सरकारले व्यवस्थित गरेन या अहिले जति पनि दलका नेताहरूले आज चाहिँ खोला मापदण्ड खारेजीको पुनरावलोकन जाने भनेर भनेको छौँ। त्यस्तै गरी हाम्रा निर्णय भएका जुन सडक मापदण्डले जनताको सम्पत्तिलाई सुनिश्चित गर भनेर जसरी आदेश जारी गरेको छ, त्यो क्याबिनेटमा लगेर समाधान नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ, जारी रहन्छ। यो तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा जनप्रतिनिधिहरूलाई खोलाको मापदण्डको मात्र रिभ्यू होइन, अब सडक मापदण्डको पनि समस्या समाधान गर्यो भने मात्र जनप्रतिनिधि हुन्छ, न त यो भोट ब्याङ्कको राजनीति हुन्छ। यो हामी बुझ्छौँ, यो भोट ब्याङ्कको राजनीति हामीले चाहेको छैन, आश्वासनको राजनीति हामीले चाहेको छैन। अब जनतालाई पीडाबाट मुक्त गर्ने हामीले राजनीति चाहेको छ। त्यही भएको कारणले म सुरेन्द्रजीबाट त्यही विश्वास लिन्छु। उहाँ हाम्रो सडक आन्दोलनमा सँगै हिँड्नु भएको हुनाले मलाई विश्वास छ सडक मापदण्ड खारेजको लागि पनि उहाँले पहल गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। त्यस्तै गरी अब हामी यतिले पुग्दैन, आज हामी उपत्यकाभरिबाट हामीले साङ्केतिक रूपबाट यहाँ आयौँ। साँच्चीकै सडक तथा खोला मापदण्ड खारेज गर्न पचासौँ हजार तल आउनुपर्छ। त्यसको लागि भोलि शनिबार 4 बजे हामी सामूहिक समीक्षा बैठक बस्छौँ। त्यहाँबाट सामूहिक निर्णय गरेर केन्द्रीकृत आन्दोलनको घोषणा गर्छौँ भन्दै जानकारी पनि दिन चाहन्छु। सम्पूर्णलाई म भन्न चाहन्छु, भोलि 4 बजे कालीमाटीमा पुरानै त्यो 10 पार्टी प्यालेसमा त्यहाँ भेला भएर सामूहिक समीक्षा बैठक बसेर सामूहिक निर्णय गरेर केन्द्रीकृत आन्दोलनको घोषणाको लागि तपाईँहरूलाई आउनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र यस्तो चर्को घाममा पनि तपाईँ धैर्यताका साथ रहनुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर पीडाभन्दा त्यो घाम कम छ है भन्न चाहन्छु। धन्यवाद।